ढोका खोलेर
कहाँ जाने हो?
खोल्दाखेरि ठ्याक्कै मिल्छ नि त यो।
अहिले घामले पोल्या त।
साथीहरू, यो चाहिँ यहाँ चाहिँ मकैको पिठो, मकै सबै पिठोहरू पिस्न मिल्छ होइन। आएर यसरी पिङ पनि खेलियो साथीहरू, है टेरिका। अब उल्टो भिडियो बनाउनु पर्दाखेरि उताबाट यता खिच्नु भन्दाखेरि। हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ विशेष गरी वैशाख पूर्णिमाको दिन होइन, अनि म चाहिँ डिस्क्रिप्सनमा हेरेर पनि थाहा भइसक्यो होला के के छ भनेर त्यहाँ हामीले सबै भिडियोमा देखाइसक्यो साथीहरू। हाम्रो भिडियो चाहिँ अन्तिममा हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला है साथीहरू, नकाटिकन। ल साथीहरू, यहाँ देवघाट र चितवन जोडिने पुल बनेको रहेछ यहाँ। पहिला चाहिँ त्रिशुली नदी पुल रहेछ है साथीहरू यो।
पहिला 10 ढुङ्गा पुग्नु पर्थ्यो भने यहाँ अहिले
पहिला 10 ढुङ्गा पुग्नु पर्थ्यो हामी उता माथि, 10 ढुङ्गा भन्ने चाहिँ यहाँबाट नि उतै पुग्नुपर्छ माथि। अनि यहाँबाट चाहिँ थिमुरा भाइरल हाउस यता छ क्या, यता भाइरल घर, पुरानो घर, त्यहाँबाट चाहिँ सजिलो हुने रहेछ क्या यहाँ देवघाट आउनको लागि। कति राम्रो पुल हेर्नु न, यो फर्स्ट टाइम आएको भए कस्तो राम्रो रहेछ है। त्रिशुली नदी रहेछ साथीहरू यो त्रिशुली नदीको बिचमा के अरे पुल रहेछ। एकछिन स्टप गरेर भिडियो बनाउँछु हेर्नुलाई।
हेर्नुहोस् है, यो त्रिशुली नदीमा नयाँ पुल बनेको रहेछ।
के
यो देवघाट र चितवन जोड्ने। हामी ठ्याक्कै यहाँ आइपुगेँ।
यो बाटो हामी पहिलो पटक आएको होइन
10 ढुङ्गाको जस्तै रहेछ।
के त्यो बस आइरहेको छ अहिले त आउनु। ए यो त ठुलै रहेछ नि, यहाँबाट त आउट जात गर्ने बसहरू साधनहरू।
अलि धेरै सहज भएछ अहिले यो जस।
के अब हामी आउँदाखेरि त्यो देवघाट, उता देवघाटको पुलबाट हिँडेर आउँदाखेरि चाहिँ हामी पुलमा चाहिँ यसरी साधनहरू त्यो बाइकहरू हिँडाउन दिन्न नि त। यहाँबाट आएपछि त यहाँ गाडीहरू पनि जान दिने रहेछ, बसहरू सब मोटरसाइकलहरू सबै जान दिने रहेछ, सुविधा राम्रो रहेछ है।
अब हजुरहरू पनि त्यो गर्नुभएको छ भने बाइकमा गाडीमा यति सजिलो भएको रहेछ अहिले चाहिँ है।
सर्टकट बाटो।
सर्टकट बाटो यो थिम्रे हुँदै आउनु पर्ला फेरि।
अब उल्टो भिडियो बनाउनु पर्दाखेरि उताबाट यता खिच्नु भन्दाखेरि चाहिँ यता यता हावाले यता हानेपछि त उल्टो हानेपछि यतै फर्किनु पऱ्यो नि। पुल चाहिँ एकदम राम्रो बनाएर रहेछ साथीहरू, हेर्नु नि।
नदीको पुल देवघाट र यो हाम्रो चितवन जोडिने पुल चाहिँ
चितवन जोडिने पुल, देवघाट तनहुँ जिल्ला, अनि त्यसपछि यो चितवन जिल्ला जोडेको पुल रहेछ। अब यहाँ यो पुलबाट हिँड्नु आएको साथीहरू, यहाँ सिमलको रुख पनि रहेछ। कति राम्रो के है तर ठाउँहरू है,
भाइरल हाउस जाने र
नजाने छोडिदियो।
भाइरल हाउस त उतै हो माथि।
यता थिमुरा भाइरल हाउस पनि एकदम टिकटकमा भाइरल भएको ठाउँ हो नि त साथीहरू। एकदम पुरानो घरको आउनु भएको छ है, माथितिर पर्छ। हामी चाहिँ पहिला के अरे त्यहाँ, हामी चाहिँ थिमुरा भाइरल हाउसतर्फ जाँदैछौँ होइन। यसो देवघाटतिर आएको बेलामा चाहिँ यो थिमुरा आइपुगेपछि त होइन, यहाँ थिमुराको भाइरल हाउस पनि देखाऊँ न भनेर भाइरल घर को को साथीहरू आउनु भएको छ, को को आउनु भएको छैन। आउने साथीहरू ठिकै छ, नआउने साथीहरूले चाहिँ हेर्नु होला एकचोटि हाम्रो भिडियो, यहाँ थिमुरा भाइरल हाउसको भिडियो। थिमुरा रिसोर्ट अब आइसक्यो साथीहरू, हामी थिमुरा रिसोर्टमा आइपुगिसक्यौँ। त्रिशुली नदीको ठ्याक्कै त छेउमा थिमुरा रिसोर्ट रहेको छ, हेर्नु है त। नेपाली घर भरतपुर भनेर लेखेको छ यहाँ।
यहाँ 50 रुपियाँ टिकट लाग्दो रहेछ भाइरल हाउस हेर्नलाई।
जस पुरानो घर हेर्नलाई सबैजना आउनुहुन्छ है यहाँ। टिकट 50 रुपियाँको टिकट काटेर एकजनाको लागि। ल काटेर हामी भाइरल हाउसतर्फ जाँदैछौँ होइन। म त के नै भयो होला, बाबु किन तर्स्यो भनेर। बेबी यहाँ हेर न, पेङ्गुइनको यो डस्टबिन है।
चितवन भाइरल हाउस थेमेराको है, हामी देखाउनेछौँ हजुरहरूलाई।
एकचोटि सबैजना आउनु होला, आउनु
कतिजनाले देख्नु भएको छ, कतिजना घुम्नु भएको होला है। तर टाढा हुनेहरूले त हेर्नु भएको छैन, घुम्नु भएको छैन, तर यही भिडियो हेरेर भयो भने यसो रमाइलो लिनु होला। यहाँ चाहिँ जस हाम्रो पुर्ख्यौलीमा के के गरिन्थ्यो, के कसो सबै यहाँ छन् होइन, त्यही देखाउनेछौँ हजुरहरूलाई। हाम्रो पुर्खौली बाजेहरूले के के युज गर्थ्यौँ, जस्तै खानाको लागि होइन, झाँटो कुटोहरूदेखि पहिला कस्तो के युज गर्थ्यो त्यो सबै यहाँ छन् क्या। त्यो हजुरहरूलाई देखाउनेछौँ हामी यो भिडियो मार्फत। भिडियो हेर्दै जानुलाई त।
आहा, ढोका खोलेर
कहाँ जाने हो? मै त हिँडेको क्या?
उता माइत गएर आएको हेर्नु न,
मै त जान लागेको कि मै त हिँड्न लागेको? हिँडेर हो र?
माइत गएर आएको है।
के कसरी लिएर आयो त नि मलाई?
यहाँ हेर्नु न झोलाभित्र के के छ,
हो र, खै के छ?
सेलरोटीहरू सबै छ।
झोला छ त्यो उस छ।
के तर यस्तो गाउँघरको बेमा के यस्तो सोली बोकेर पनि यहाँ रक्सी अनि रोटी सेलरोटी सबै के पाउराहरू के अरे त्यो टिका फुकाउन जाने बेलामा लोकन्दी हिँड्थ्यौँ नि त हामी। त्यही याद आयो भाइ मलाई यो सोली बोक्दाखेरि। हेर्नु म गयो है, मै त गयो है, फेरि फर्केर जान्छु क्या।
ल ल हुन्छ, मलाई धेरै कोसीले लिएर आऊ है
हुन्छ ल ल, हस् हस्। धेरै कोसिलो बोकेर आउँछ हजुरलाई। डोकोभरि ए यो नाङ के भन्छ यसलाई, सोलीभरि ल्याउँछु ल।
सोली। हस्।
अब म जान्छु।
होइन के गरेको हो? भ्याउनु भयो
अँ भ्या छैन, अब भ्याउन भ्याउन लाग्छु।
हो?
अब यो भ्याएपछि फेरि अब राति 3 बजे नै उठेर यहाँ ढिकी कुट्न आएको हो। अहिले फेरि बिहान भएपछि फेरि जानुपर्छ, घाँस काट्न जानुपर्छ। त्यही भएर छोरा के भयो, यतापट्टि हो नि त आउने, त्यहाँबाट कहाँ सक्छ नि मम्मी, यतापट्टि आउनुहोस्।
साथीहरू, हामीले यो रियल काम पनि गरिरहेको छ, यो भिडियोको लागि मात्रै गरेको होइन। गाउँघरमा यस्ता काम गरेकै हो हामीले है। भएन यहाँ हजुरहरूको लागि यसरी हामीले यसरी काम गरिन्थ्यो भनेर यो देखाउनलाई मात्रै भिडियो गरेको हो, रमाइलोको लागि चाहिँ गरेको हो।
जस्ट इन्टरटेनमेन्ट हो कि
यस्तो हामीले पहिला गाउँमा धेरै गरियो है, तर अहिले त सबै मिलहरूले गर्दाखेरि गाउँमा पनि यस्तो छैन, मान्छे नै छैन गाउँमा। अब गाउँको के कुरा गरौँ, अब यस्तो त यस्तो सब
यसरी दुःख पनि गर्न सक्दैन क्या अहिलेको मान्छेहरूले चाहिँ।
अहिले त सबै बजार बजार
पहिलाको जस्तो बलहरू कहाँ हुन्छ, पहिला सिस्नो मकैको भात खाएर होइन, यस्तो के भन्छ अरे यसलाई,
ढिकी ढिकी।
ढिकीमा कुटेर अनि धान अनि चामलहरू त्यो झाँटोमा मकै पिसेर खाएको छुट्टै हुन्थ्यो। अहिले मिल आएको कारणले मिलमा पिसेर खान्छौँ, त्यही पनि मकैको भात धेरै जस्तो मान्छेहरूले खानुहुन्न नि त, मलाई पनि मन पर्दैन।
खुसी लाग्यो यो भाइरल घरमा आएर हामीले यो तपाईँहरूको लागि यो भिडियोमा भयो भने हजुरहरूलाई यो ढिकीको देखाउन पाएँ। गाउँको हामी सायद गाउँमा जाँदाखेरि पनि देखाउनेछौँ यस्तो, सके सम्भव गाउँमा पनि थियो हाम्रो, तर हामी गाउँमा जाँदाखेरि रेल पनि गरेर देखाउनेछौँ हजुरहरूलाई।
के पहिलाको पुर्ख्यौली सम्पत्ति हो होइन।
यो चाहिँ ठ्याक्कै अहिले यो हाम्रो भाइरल घर हेर्न आउँदाखेरि यो देखियो, त्यही भएर हजुरहरूलाई देखाएको यो चिज रहेछ भनेर। त्यस्तो नराम्रो चाहिँ केही नभन्नु होला है त साथीहरू। आइपुग्नु भयो
आइपुग्यो हजुर। माइत गएर आएको होइन, आज वैशाख पूर्णिमाको दिनमा, अनि माइत गएर आएको। यहाँ हेर्नु, यहाँ सोलीभरि तपाईँलाई यहाँ कसरी ल्याएको छु हेर्नु होइन,
र? खोइ छ, खाली छ त सोली त अनि।
छ कि त्यो ब्यागभित्र छ, त्यहाँ देखाउन पो मिल्दैन कि, अहिले देखाइदिन्छु।
ए ल हिँड नि त, हिँड भित्र गएर हिँड नि खाम्ला।
यहाँ भित्र गएपछि देखाउँछु ल, म घरभित्र पसेँ है बुढो, ढोका लगाइदिन्छु।
ल ल, घामले पोलेर यसरी ओढेर बसेको
घामले पोल्दाखेरि च्याक्कै मिल्छ नि त यो।
अहिले घामले पोलेको त हो र?
बाँसको अनि भित्र पात राखेर यो टोपी हेर्नु,
यो घाम पानीबाट पनि बच्न सकिन्छ यसबाट है।
चट्ट लगाएर। मै रम्दी हुन के गरिदेऊ के गरौँ भनिदेऊ, आँखामा त्यो आँखामा गाजा लाउने होइन, यो घामले डढ्छ भनेर यो टोपी लाउनुपर्छ यसरी। धेरै काली भयो भने त मिल्दैन नि, हप्सी जस्तो देखिन्छ।
होइन, यो स्यागो ओढेर कता जानलाई आउनु भएको
पानी परेला खान त्यो भएर पहिले सतर्क हुनु भएन, परेन।
हो र?
अब यो स्याक ओढ्ने, घामबाट घाम लाग्यो नि लगाओस्, पानी पऱ्यो नि परोस्, असिना पऱ्यो नि परोस्, यो भएपछि त ढुक्कले बच्न पायो नि त।
के
सेफ्टी
अनि इसे पु मात्र वाक्यले र झार्रा के बा नि माखिनी हुम
चाहिँ भर्खरै उम्रा चाहिँ होला काम जाम्रा बारे।
हले बर्खा बेखाम लाख नि अडेलाई चाहिँ सुसु याद र लफाको इडिन्छ स्यागो पु मु लाङ्ला काम जान्छ नि त होइन। गाउँतिर चाहिँ यस्तो पानी पर्दाखेरि चाहिँ एकदम मिल्छ क्या यो ढाङ्ग्रे रे, ढाङ्ग्रे
ढाङ्ग्रे हो यस्तो
ढाङ्ग्रे भन्छ रे, हामीले चाहिँ स्यागु भन्छ, अनि यता अरूहरूले चाहिँ ढाङ्ग्रे भन्ने रहेछ।
ल ढाङ्ग्रे। यस्तो को कोले ओढ्नु भएको थियो है पहिलेदेखि, को कोले ओढ्नु भएको थियो कमेन्टमा भन्नु है साथीहरू, कमेन्टमा।
हजुरहरूले यसको नाम के के भन्छ? ढाङ्ग्रे पनि भन्ने रहेछ साथीहरू। आफ्नो आफ्नो भाषा हुन्छ सबैको होइन, एउटै भाषा हुँदैन। हामीले चाहिँ स्यागु भन्छ। हस्, अलि धेरै काम गरेर आउनु है, बेलैमा फर्किनु होला फेरि, राति नहुँदै फेरि। ल साथीहरू, यो चाहिँ यहाँ चाहिँ मकैको पिठो, मकै सबै पिठोहरू पिस्न मिल्छ होइन। मकै पिठो दालहरू सबै पिस्न मिल्छ, कोदो पनि, कोदोको पिठो, गाउँघरमा पाइने चिज जति सबै पिस्न मिल्छ यहाँ।
कोदो
यसरी यो झाँतोमा यसो सही घुमाइदिने। ल साथीहरू, यहाँ यो काठको ढोका गाउँमा चाहिँ यस्तै, हाम्रो चाहिँ पुरानो हो नि त यो, हाम्रो गाउँमा पनि यस्तै थियो कि पहिला। अनि यो ढोका लाएर यसरी अगल थुनेर राख्नुपर्छ काठको अगल। यता पो फलामको चुकुल हुन्छ र होइन, गाउँघरमा चाहिँ यस्तो काठको अगला हालेर सुतिन्थ्यो कि रातिमा चाहिँ बन्द गर्थ्यो कि ढोकाहरू। ल यस्तो पनि रहेछ यहाँ छन।
ल अब हामी भाइरल हाउसको माथिल्लो तलमा जाँदैछौँ है। यहाँबाट आँटी भन्छ हामीले मगर भाषामा आँटी, माथिल्लो तलमा, यही तल छ नि त भाइरल हाउस।
आँटी चढेर जानु लाग्छ भरे नेपाली घर है। यहाँभित्र हेर्नु न कति राम्रो, हेर्नु न यसरी। यहाँ डेटिङ बस्ने ठाउँ रहेछ, यसरी बसेर डेटिङ बस्नुपर्छ है।
यहाँ आउँछ राम्रो राम्रो।
उनीहरू गिटार
चिया चिया सरङ्गी
रान्नाको गानी गाई बजाउनु।
चाहिँ यो सेम गाउँको जस्तो, यो सिँढी भरेको चाहिँ मलाई सेम गाउँको जस्तो लागेको साथीहरू। यो हजुरहरूलाई देखाउँदैछु है त, यस्तो सेम गाउँमै मेरै घरमा यस्तो छ क्या सेम। अनि यसरी जाने, अनि माथि र तल आँती भन्छ यो हामीलाई। यहाँ चाहिँ सुत्ने टक्क यस्तै रहेछ है।
त्यहाँबाट बाहिर देखाइदिनु न गएर अलि माथि।
अनि यसो हावा खाने यहाँ सर र यहाँ उभिने, यहाँ बस्ने सर यहाँ त्रिशुली नाडी हेरेर बस्ने, त्रिशुली नाडी। यहाँबाट चाहिँ सर त्रिशुली नाडी देखिन्छ है। अहिले चाहिँ हावा आएको छैन, गर्मी भएको छ। यसरी पुरै बत्ती जलाउनु गरेको छ। यहाँ चाहिँ यसरी खेल्ने ठाउँ छ यहाँ अगाडि। यो भाइरल हाउस कस्तो लागिरहेको छ हजुरहरूलाई? जे छ सबै म देखाइरहेको छ, हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला साथीहरू।
तिमुरा भाइरल हाउस चाहिँ यो भाइरल घर, नेपाली घर, गाउँघरको एकदम पुरानो घर होइन। यहाँ चाहिँ अझै माटोले लिपेको रहेनछ, तर माटोले लिप्यो भने चाहिँ एकैछिनमा पानी आउँदाखेरि उक्किन्छ नि त, त्यो माटोहरू उक्किएर जान्छ। त्यही भएर सिमेन्टिक प्लास्टर गरेर गाउँको सेम गाउँको जस्तै घर बनाइराख्नु भएको रहेछ नेपाली घर। हेर्नुभयो होला, हेर्नु होला एकचोटि फेरि हेर्नुभएको छैन भने। भित्र चाहिँ घरभित्र चाहिँ के के छ भनेर हामीले हजुरहरूलाई देखाइसक्यौँ। अब बाहिरको सिनहरू चाहिँ हेर्नुहोस् होला, यहाँको भ्यूहरू यस्तो यस्तो छ। बच्चाहरू छ भने पनि बच्चाहरू खेल्ने ठाउँ पनि छ, एकदम चिप्लेटीहरू पिङ पनि छ, चिप्लेटी परेर छ है।
यहाँ पिङ पनि छ है। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ, बेबीहरूको रमाइलोको लागि। मेरो छोरा जाँदैछन्। ल यहाँबाट आउने हो, ल आऊ ल। म्याउ। मेरो छोरा यहाँ खेल्न लाउनु भएको छ। ल आउनुहोस् आउनुहोस् बेबी।
त्यसरी होइन,
उल्टो भयो नि सानो।
हो त्यसरी।
उही च्याहुई भन न। ल ल ल लास्ट जाऊ त फेरि।
ल यहाँ तिनवटा गेम रहेछ, तिनवटामै खेल्ने अरे कि। पहिला त्यसमा, अब यसमा, अब यो, अब लास्ट यो घुमाउनेमा खेल्ने अरे क्या मेरो छोरो।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर। है बाबु, ह्याप्पी भयो, खुसी भयो?
ल नमस्ते भनिदियो, ल यहाँ नमस्ते भनिदियो। के म्युजिकमा राख्नु।
आएर यसरी पिङ पनि खेलियो साथीहरू। है टेरिका कसले यसरी तान्ने ठाउँ पनि हुनुपर्ने होइन बच्चा।
रमाइलो भयो।
धेरै रमाइलो भएको छ, रमाइलो भएको छ बाबु। मजा आयो मजा। डर पनि लाग्यो, डर लाग्यो। पिङ चुड्यो भने त्यो मोटी मोटी मान्छे बसिरहेको छ है। मेरो बाबु पातलो भयो,
डर लाग्यो my लर्ड।
रोटी पिङ खेले जस्तै भएको छ के अनि त्यस्तै अनुभव भयो के, डर लाग्यो कि।
हो र?
ल बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। कस्तो अनुभव भयो हजुरलाई भाइरल हाउसमा आएर पिङ खेल्न पर्नु थियो अरे?
रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो भयो, एकदम खुसी लागेको छ यहाँ।
रमाइलो भयो? बालपनको उमेरको याद आयो क्या हो
याद आइरहेछ, एकदम एकदम याद आइरहेछ मलाई।
है? फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर है।
घुमेर यो
अब उमेरले
बुढेसकाल लाग्छ। I'm so happy.
अब फर्केर आउने कहिले हो कहिले होइन बालपनको उमेर।
मलाई डर लाग्यो, डर लाग्यो, डर लाग्यो।
तर जे होस् बालपनमा पनि रमाइलो गर्ने, अहिले यतिको उमेरमा पनि रमाइलो गर्नु पर्यो नि होइन र? एक बारको जिन्दगीमा होइन,
हामी एकदम रमाइलो छौँ साथीहरू। तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नु है, भिडियो हेरेर भन्नुहोस्।
एक बारको जिन्दगीमा रमाइलो गरेर जाने त हो नि।
भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले कहाँ कहाँबाट हेर्दै।
ल साथीहरू, आजको भिडियो यति नै। हामी चाहिँ यता आज विशेष गरी आज वैशाख पूर्णिमाको दिनमा मेरो कान्छा अङ्कलको घर यता देवघाट हो होइन, देवघाटमा आएर पनि अनि हामीले त्यहाँ खाएको सबै हाम्रो अङ्कलहरूको घरमा के के छ सबै भ्यूहरू देखाएर पनि यहाँ नेपाली घर चितवनको भाइरल हाउसमा आएर पनि यहाँ भाइरल हाउसको भित्र के के छ बाहिर के के छ सबै यहाँको भ्यूहरू पनि देखाइसक्यो साथीहरू हजुरहरूलाई। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला साथीहरू। अनि मेरो युट्युब च्यानललाई चाहिँ जो जो साथीहरूले सब्सक्राइब गर्नु भएको छैन भिडियो हेरेर उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूको माया चाहिँ एकदम धेरै खाँचो छ मलाई चाहिँ होइन। अनि सधैँभरि यसरी नै माया गरिराख्नु भएको छ, यसरी नै अझै धेरै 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 धेरैभन्दा धेरै माया गरिदिनु होला। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् साथीहरू, बाई बाई।